मिसन नेपालका संयोजक उहाँ पूर्व डिएसपी साहेब पनि हुनुहुन्छ, कृष्ण प्रसाद शर्माज्यूलाई आफ्ना भनाइहरू राखिदिनु हुनको लागि म उहाँलाई माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। Thank you.
धन्यवाद। सर्वप्रथम उपस्थित श्रद्धेय देशप्रेमी, राष्ट्रप्रेमी, यो देशलाई बचाउन आफ्नो ज्यान बलिदानी दिएर यस स्थानमा उपस्थित हुनुभएका सम्पूर्ण एउटा देशका होनहार व्यक्तित्व, नेतृत्व, सञ्चार जगत सबैमा नमन टक्राउन चाहन्छु। धन्यवाद स्वीकार्नुहोस्। आज हामीले हेरिरहेका छौँ देश अत्यन्त गम्भीर मोडमा कुदिरहेको अवस्था छ। यो देशको भविष्य हामीले सोद्धाखेरि अहिले हामी यो देशको भविष्यलाई उज्जवल गर्न सकेनौँ भने देश कदापि रहँदैन। आज देशमा सरकार छ, सरकार कहाँ छ? सरकार कहाँ छ? सिंहदरबारमा स्याल भएर बसिरहेको छ। सरकार कहाँ छ? शीतल निवासमा चाहिँ के भन्दा च्याउ मरिच चिम्रे जस्तो चिम्रेर बसिरहेको अवस्था छ। आज देशका राष्ट्रिय गद्दारहरूले हाम्रो मातृभूमिलाई बेचिरहेको अवस्था छ। यो हामीले प्रश्न बुझिरहेका छौँ। यस्ता राष्ट्रिय गद्दारहरूलाई तहलाउनको लागि, सबक सिकाउनको लागि, यो देशको यो मातृभूमिलाई बचाउनको लागि आज युवा शक्ति अत्यन्त गम्भीर भएर अगाडि बढ्नुपर्ने तत्काल आवश्यकता हामीमा आज आइसकेको अवस्था छ। आज हामीले हेरेका छौँ आज देशका नदी नाला कल कारखाना सम्पूर्ण विस्थापित गरेको छ। यी गद्दारहरूले, राष्ट्रघाती विखण्डनकारी यी अपराधीहरूले देशलाई समेत हस्तान्तरण गर्ने पक्षमा लागिरहेका छन्। यो यथार्थ सत्य हो। यसमा हामी जागेनौँ भने देश अवश्य पनि रहँदैन। आज तपाईँले हेर्नुभएको छ कालापानी, लिपुलेख, लिम्पिया धुरा, सुस्ता देखि लिएर कोशी, गण्डक, बुढी गण्डकी नदी नाला सर्व बेचिरहेको अवस्था छ। देशमा कहाँ राष्ट्रिय न देशमा राजनीति छ, न नेपाली जनताको सरकार छ। आज यी परिवारवादी सरकारले आफ्नै नातापाता गोतालाई आफ्ना सत्तामा लगेर देशलाई लुटिरहेका छन् र करको भारी बोकाएर चुसिरहेका छन् र जनताको पसिना, जनताको रगत र पसिनाले यी हाँसिरहेका छन्, मोज मस्ती गरिरहेका छन्। यो देश हाम्रो हो, कुनै बाउको फिर्ता पनि होइन, कुनै नेताको सम्पत्ति पनि होइन। यिनले किन बुझ्दैनन् देश मातृभूमिलाई रक्षा गर्नको लागि? आज हामीले सुनिरहेका छौँ कालापानी यसले बेचेको हो, अहिलेको सरकारले बेचेको कुरा आएको छ, 75 खर्ब खाएको भन्ने कुरा पनि आइसकेका छन्। त्यसमा हामीले अनुसन्धान पनि गरिरहेका छौँ। यस्ता राष्ट्रिय गद्दारहरूले जसले नेपाललाई बेच्छ भने, नेपाल आमालाई बेच्छ भने यो राष्ट्रिय गद्दारहरू यो सत्तामा बस्ने कुनै पनि किञ्चित अधिकार छैन। यदि दम छ, यदि सामर्थ्य छ, यदि चाहिँ के छ भन्दा मान्छे भएर जन्मेको भने अहिलेको सरकारले तत्काल राजीनामा दिनुपर्छ र युवाहरूलाई चाहिँ के भन्दा अगाडि बढाउनु पर्दछ। आज हामीले हेरेका छौँ आज अन्तर्राष्ट्रिय मञ्चमा देश र विदेशबाट नेपाल आमालाई बचाउनको लागि हरेक चाहिँ नागरिकहरूले आवाज उठाइरहेको अवस्थामा आज मन्त्रीमण्डल गठन गरेको छ। मन्त्रीमण्डलमा गोकर्ण विष्ट जस्तो राम्रो व्यक्तित्वलाई हटाएको छ। बिना मगरलाई किन हटाएन? That is the question. यसरी चल्छ यो देश, कदापि चल्दैन। यस्ता भ्रष्टाचारी, हत्यारा, गद्दार, राष्ट्रघाती, विखण्डनकारी, घुसखोर, तस्कर, माफियाको हामी शासित भएर बस्न हामी सक्दैनौँ। यिनलाई नेपाल आमाले श्राप छन्। किन भन्दाखेरि खै प्रधानमन्त्रीको भूमिका कहाँ रह्यो? देश राजनेता बनाउँदा प्रचण्डको भूमिका कहाँ रह्यो? नेपाली सेनाको भूमिका कहाँ रह्यो? हो, वास्तवमा अहिले गम्भीर प्रश्न नेपाली सेनामा जान्छ। नेपाली सेनाको दायित्व भनेको विदेशी हस्तक्षेपबाट यदि भारत आफ्नो भूभाग यदि कसैले अतिक्रमण गर्छ भने उसलाई प्रतिकार गर्ने, जोगाउने, लड्ने, युद्ध गर्ने र आफ्नो शहादत प्राप्त गर्ने उसको दायित्व हो। बाह्य हस्तक्षेपलाई नेपाली सेनाले हस्तक्षेप किन गर्दैन? हाम्रो कर तिरेर हामीले पालेको सेना कि आज त्यो सेनामा वीर गोर्खालीको रगत होइन पानी भयो हामी हेर्न चाहन्छौँ। त्यसैले देशलाई बचाउनको लागि आज युवाहरू ठाउँ ठाउँमा अब सिमाना सिमानामा गएर प्रतिकार गरेका छौँ। हामी चाहिँ युवाहरू 100 ग्रुप मिसन नेपाल हामी जति छौँ 4-5वटा संस्थाका नेतृत्व गरेर सिबिआईलाई हतियारमा च्यालेन्ज दिएका छौँ। ठोक भने ठोक तैँले गोली सक्छस्, होइन भने यो भूभागमा टेक्न पाउनुहोस् भनेर हामीले झन्डा र झन्डा गरेर आएका छौँ। इतिहास साक्षी छ। यदि हामीले चाह्यो भने खुकुरीले, भालाले, बन्जोरोले, ढुङ्गाले हानेर गुलीले हानेर पनि यो इन्डियनलाई परास्त पार्न सक्छौँ। यहाँ रका एजेन्ट, सिआईका एजेन्ट, एआइसीका एजेन्ट, यस्ता राष्ट्रिय गद्दार यी स्वदेशी होइनन्, यी परिचालित चलेका छन्। यो नेपाल सरकारै होइन, यो सरकार मान्ने पनि छैन, यो पनि छैन, हामी मान्न पनि मान्दैनौँ। यदि फेरि हामीले अझै पनि अल्टिमेटम दिइरहेका छौँ, यदि समयमै हाम्रो भूभाग फिर्ता गर्न सकेन भने तिमीहरूले कि त आत्महत्या गरेर मर कि शरण पर, अरू विकल्प केही छैन। अब हामी जागिसकेका छौँ। हाम्रो उद्देश्य भनेको देशको होनहार व्यक्तित्व, नेतृत्व।
सबल सक्षम योद्धाहरूलाई यो देशको बागडोर समातेर नेपाल आमालाई हामीले बचाउनु छ। नेपाली धरतीलाई कुनै पनि हालतमा हामीले भारतीय विस्तारवादको गुलामी गर्न हामीले दिन्नौँ। हामी चाहिँ आजसम्म एउटा के भन्दा स्वतन्त्र रूपमा सार्वभौम सत्ता सम्पन्न स्वाभिमान सहित नागरिक भएर बाँचेको हामी वीर गोर्खाली हौँ। आज दोस्रो विश्वयुद्धमा समेत नेपालले विश्वलाई परास्त गरेको अवस्था छ। इतिहास साक्षी छ। एउटा खुकुरीको भरमा फोकल्यान्डको मुद्दामा लडाइँमा हजारौँ मान्छेहरू नेपाली वीर गोर्खालीहरूले मारेको इतिहास साक्षी छ। खबरदार मोदी, त्यसमा त्यो बाँदरमुखी अनुहारले नेपाललाई ललकार्न खोजिस् भने तेरो पनि हामीले हलाल गर्छौँ, तर दिल्लीमा आएर मार्छौँ, दिल्लीमा आएर काट्छौँ। याद गर, भारतीय विस्तारवाद मुर्दाबाद, भारतीय विस्तारवाद मुर्दाबाद। यो देश हाम्रो देशको आन्तरिक शान्ति सुरक्षा नेपाल प्रहरीले गर्छ, घटित अपराधको अनुसन्धान नेपाल प्रहरीले गर्छ भने अहिलेको अहम प्रश्न सेनाको काँधमा गएको छ। यदि सेनाले तत्काल कदम चाल्दैन, भ्रष्टाचारीको आदेश पर्खेर ब्यारेकमा मासु र भात खाएर बस्छ भने यस्तो सेनालाई एक मान्दैनौँ, दुई मान्दैनौँ, खबरदार। यसैबाट खबरदार गर्न चाहन्छौँ। यो देश हाम्रो हो, यो देशलाई हामीले राम्रो बनाउनुपर्छ। हरेक नेपालीले म यो देश, मैले देश हो, मैले राष्ट्र हो, मेरो देश हो, मैले देशको प्रधानमन्त्री हो, मैले देशको राष्ट्रपति हो भन्ने राष्ट्रभाव हामी जगाउनुपर्छ। I make my country myself, मेरो देश म बनाउँछु भन्ने राष्ट्रवाद व्यापक रूपमा जागृत गरेर यस्ता नरपिशाच, महिषासुर, भ्रष्टाचार, गद्दार, राष्ट्रिय विखण्डकारीलाई यहाँका सबभन्दा पहिला मोदीको किन मात्र पुतला किन जलाउने, यहाँको पुतला देशको प्रधानमन्त्रीको पुतला जलाउनुपर्छ, गृहमन्त्रीको पुतला जलाउनुपर्छ, यहाँको राष्ट्रपतिको पुतला जलाउनुपर्छ। आज दुधै पटक राष्ट्रपति भएर राष्ट्रपतिले के लछार्यो? एउटा नारी बलात्कृत हुँदा, एउटा 13 वर्षीय बलात्कृत हुँदाखेरि आवाज निकाल्न नसक्ने एउटा के भन्दा तपाईँको चाहिँ रक्त पारमा मुङफली बेचेर पनि बस्न नसुहाउने देशको राष्ट्रपति बनेको छ। यो हामीलाई एकदम पीडाको भाव विषय बनेको छ। त्यसैले हामी जागौँ। भारतीय राजदूतावासलाई यदि यो समस्या राष्ट्रिय समस्या हो, यसमा विचार, सिद्धान्त, धर्मलाई त्यागेर राष्ट्रभन्दा माथि सम्पूर्ण नेपालीहरू मेरो तेरो नभइकन, म त्यस्तो फलानु ढिस्कानु नभइकन देशलाई बचाउनुको लागि पहिला हामी नेपाली बनौँ, देशलाई बचाउँ, भारतलाई खबरदार गरौँ। यदि भारतले हाम्रो खबरदारी मान्दैन भने भारतीय राजदूतावासलाई यहाँ हटाऊ, मान्दैन राजदूतावासलाई आगो लगाऊ, गेट आउट, गो ब्याक इन्डिया। जय मातृभूमि, जय जननी, जय मातृभूमि नेपाल। नमस्कार, विश्व नेपाल। यसरी।
धन्यवाद। हाम्रो।